जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, भक्तवृन्द, शुभचिन्तक, मान्यजन, गुरुजनलाई राधेश्याम अनि नमस्ते। म मदन मोहन शरण, अहिले उदयपुर जिल्लाबाट। र हजुरहरू कुन ठाउँबाट यस भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी विषयवस्तुतिर जाउँ। गुरु हजुरको भिडियो आएन भनेर धेरैजनाले प्रतिक्रिया जनाउनु भएको थियो, प्रश्न गर्नुभएको थियो र मैले ग्रुपमा म्यासेज पनि छोडिदिएको थिएँ। केही समय म व्यस्तता छु, नेपाल आएको छु र त्यसले गर्दाखेरि भिडियो आइरहेको छैन भनेर भने। र तपाईँहरू कुन ठाउँबाट यस भिडियोलाई हेर्दै हुनुहुन्छ पुनः कमेन्ट गर्नुहोला है, ठाउँको नाम विशेष। र अब म जान्छु अबको कन्डिसन नेपालको के छ, कसरी देश विकास गर्न सकिन्छ अथवा भोलिको दिनमा हुने भविष्यवाणी के छ भन् यसतर्फ म लम्किन्छु। सर्वप्रथम मैले 2082 सालको प्रेडिक्सन गर्दाखेरि भनेको थिएँ, 2082 सालमा जहिले पनि राजा र मन्त्री हुन्छन् हरेक सालमा। यो सालको सूर्य राजा र चन्द्रमा मन्त्री थिए र वैशाख 1 गते 2082 साल वैशाख 1 गते मेष लग्नमा सूर्य थियो र वृषभ राशिमा देवगुरु बृहस्पति र 12th house यानि कि व्यय स्थानमा शुक्र बसेको थियो। मीन राशिको घरमा शुक्र र वृषभ राशिको घरमा बृहस्पति बसेर स्थान परिवर्तन राज्य बनाएको थियो। एक अर्काको घरमा बसेर दैत्यको गुरु शुक्र र देवताको गुरु बृहस्पतिले स्थान परिवर्तन राज्य गरेर बीचमा सूर्यलाई च्यापेको थियो। सूर्य भनेको नेतृत्व गर्ने क्षमता जसले ह्यान्डल गरेको छ, राजा तुल्य राष्ट्रपति अथवा कानुनविद अथवा देश चलाउने प्रधानमन्त्रीहरू। मैले तपाईँहरूलाई अगाडिको एपिसोडमा तपाईँलाई थाहा नै छ, यो देशमा के हुन्छ भन्दाखेरि चाहिँ माहौल परिवर्तन हुन्छ, मन्त्रीमण्डल पुरै परिवर्तन, हेरफेर हेरबदली हुने खालको योग छ भनेको थिएँ। जस्तो भन्दा त्यस्तै पुग्यो, हिजोको दिनमा त्यो थाहा पाइसक्नुभयो। अब भोलिको दिनमा के हुन्छ र भाद्र महिनाको 21 गतेदेखि 28 गतेसम्म विशेष कालो दिन थियो भनेर मैले प्रेडिक्सन गरेँ। त्यसको नभन्दै 2 दिन कि 3 दिनपछि त्यस्तै भयो होइन। अब हामी जान्छौँ चुनावको तर्फ। यो त बितेको कुराहरू हो, अझै पार्टी फुट्न बाँकी नै छन् होइन, देखिरहनुहुन्छ अलिक पछि पार्टी फुट्न बाँकी छन्। देशमा स्थिरता आउने भनेको केवल राजा आएपछि हो, यो तपाईँहरूलाई पुनः ज्ञान छ। राजा नआइकन केही कुरा सक्सेसफुल हुनेवाला छैन। अब चुनावको कन्डिसनमा जाउँ। मैले बारम्बार भनिरहेको छु 99.99999% चुनाव हुँदैन, हुँदैन भनेपछि हुँदैन, हुँदैन, हुँदैन। भइहाल्यो भने के हुन्छ गुरु भनेर धेरैजनाले प्रश्न गर्नुभएको छ पहिलेबाटै। मैले बारम्बार भनेको छु, तुइन्छ, फेलस हुन्छ, काम दिँदैन। अब यसको मुख्य धारणा, मुख्य तपाईँको कारण, ज्योतिषीय कारण पनि मैले पहिले नै बताइसकेको छु। किन 82 साल भनेको चेपुवाको साल, शुभकर्तरी योगले चेपेर राखेको छ कसलाई, सूर्यलाई होइन। त्यसपछि गएर तपाईँको अब यो जेनजी आन्दोलनको क्रममा हेर्ने हो भने भाद्र महिना भनेको 5 महिना, त्यसको अधिपति सूर्य, र त्यही महिनामा किन एक्सिडेन्ट भयो, यानि कि त्यही महिनामा किन आन्दोलन भयो, दोस्रो पोइन्ट होइन। र त्यसमा सूर्यग्रहण लागेको थियो, तेस्रो पोइन्ट भनेको सूर्यको क्यापेसिटी त्यसमा ज्वाला जस्तो भन्नु। सूर्य भनेको तपाईँको आगो, सूर्य भनेको अग्नि तत्त्व, पुरै अग्नि भयावह भयो, द्वन्द्व भयो होइन, त्यो भयो। तिनवटा पोइन्ट बुझिहाल्नुभयो। अब म जान्छु फागुनको 21 गते चुनाव किन हुँदैन अथवा भयो भने पनि तुइन्छ, किन बारम्बार मैले पहिलेबाट भनिरहेको छु भन्दा के हुन्छ भन्नुहुन्छ नि, फागुनको 19 गते चन्द्रग्रहण लाग्दैछ है, र ग्रहणको 3 दिन अगाडि र 3 दिन पछाडि सूतकको योगहरू हुने शास्त्रमा उल्लेखित पनि छ होइन, त्यसको सूतकहरू लाग्छ होइन। र फागुन महिनाको 19 गते चन्द्रग्रहण छन्, पूर्णिमा तिथिमा र भौमबार मङ्गलबार। त्यसैले गर्दाखेरि यसमा लक्ष्मी योग बनाइदियो। बुझ्दै हुनुहुन्छ? म तपाईँलाई यहाँ पात्रो हेरेर पनि उल्लेखित गराउँछु, बुझाउँछु। यसमा लक्ष्मी योग बनाइदियो, तर के भनेको छ शास्त्रले भन्नुहुन्छ भने तपाईँलाई 19 गते सिंह राशिमा चन्द्रमा भएको कारणले गर्दाखेरि है, त्यो चन्द्रमा भनेको लक्ष्मी योग के को लागि खर्च गर्दैछन् र त्यो दिन चन्द्रमा सकेर सिंह राशि पनि लाग्नेछन्। त्यसैले गर्दाखेरि सिंह पहिले अगाडि सूर्यको कारणले गर्दाखेरि ध्वस्त भयो चेपेर राखेको कारणले, र यो चन्द्रमा मङ्गलको घरमा चन्द्रमा बस्नु भनेको के हो शास्त्रमा भनेपछि लक्ष्मी योग हो भन्छ हैन। र मङ्गलबारे परेको कारणले अनि त्यो दिन चन्द्रमा पनि छ र त्यो दिन सूर्य पनि भएको कारणले गर्दाखेरि यो चाहिँ लक्ष्मी भयावह स्थितिमा आउने, लक्ष्मी खेर जाने योग, लक्ष्मी तुइने योग, खर्च हुने योग, हामीले केहीमा लगानी गरियो त्यो लगानीबाट हामीलाई बेनिफिट नहुने योग। एउटा उदाहरण तपाईँलाई मैले बुझाइदिएँ। त्यसैले मैले बारम्बार भनेको छु त्यो समय राम्रो छैन। जुन आउने 2082 सालको फागुन महिनाको 21 गतेको समय चुनाव गर्ने समय होइन। अब यहाँ प्रश्न आउन सक्छ के, मैले हिजो एलिना चौहानको बारेमा पनि प्रेडिक्सन गरेको थिएँ, तपाईँहरूलाई थाहा छ, विवाह हुनुभन्दा अगाडि। त्यतिखेर पनि धेरै गाली खाएँ, विवाह नगर्नु, विवाह गर्दाखेरि द्वन्द्व छ, नराम्रो छ, अप्ठ्यारो हुन्छ। र त्यतिखेर गाली आयो। गाली र ताली भनेको एक सिक्काको दुई पाना हो, दुई पाटो हो, त्यसमा कुनै पनि मतलब छैन। तर मान्छे धैर्यवान हुनुपर्छ। र त्यो गाली खाएको लगभग 1-1.5 वर्षपछि बिछोड पनि भयो हो। त्यस्तै चाहिँ के हुन्छ भन्नुहुन्छ नि, यो चुनावको परिणाम सकारात्मक आउँदैन होला। अहिले चुनाव कथमकाल शक्तिको दम्बामा, सत्ताको दम्बामा कानुनलाई मिचेर होला, तर त्यसको परिणाम विपरीत आउँछ। त्यो देख्नको लागि के हुनु पर्यो? धैर्यवान हुनु पर्यो आफू। हो, त्यस्तै हुन्छ। त्यसैले गर्दाखेरि मैले पहिलेबाटै इक्जाम्पल दिइरहेको छु। जस्तै राम र सीताको, दुईजनाको राम र सीताको लभ पऱ्यो 3-4 साल, चिना देखाउन म बाटामा आएँ, कुण्डली म्याचिङ गर्छु, विवाहको योग छैन, माङ्गलिक दोष छ, त्यसपछि ग्रहहरू प्लेसमेन्ट मिलेको छैन, अहिले गोचरको प्रभावले एक अर्कामा मिलेका छन्, त्यो इमोसनली कारणले होस् अथवा केही कारणले मिलेको छन्, तर भोलिको लागि दिगो छैन हेर्दाखेरि। र मैले भने राम र सीताजी तपाईँहरूले विवाह नगर्नुहोस्, विवाह राम्रो छैन, विवाह हुँदैन, विवाह भइहाल्यो भने पनि तुइन्छ अथवा डिभोर्स हुन्छ। त्यतिखेर मलाई गाली गर्छन्, कसले? राम र सीताले। किन? 3-4 वर्ष लभ परिसक्यो, अब कसरी टुट्छ? पाखे ढुङ्गी फटा जे भन्न मन लाग्छ भन्छन्। त्यस्तै चाहिँ विवाह गरे, विवाह पनि राम्रो भयो, यज्ञ पनि राम्रो भयो, तर परिणाम के आयो? पछि 2 साल 3 सालपछि डिभोर्स भयो। ओहो, त्यतिखेर चेतना खुल्छ मान्छेको, हो बल्ल सही रहेछ यो निर्णय भने। त्यस्तै चाहिँ बारम्बार भन्दैछु, यो चुनावको परिणाम सकारात्मक हुँदैन र चुनाव मैले 99.999% देखेको छैन। संसद बिउतिने योग छ, कानुन दह्रो, कानुन स्टेबल र कानुनले सही निर्णय दिन्छ भने बिउतिन्छ।
संसद।
यो बारम्बार रिजन दिदी भनिरहेको छु। अब पुरै रिजन त मैले श्रीधाम वृन्दावनमा लेखेर राखेको थिएँ, पुरै थोरै याद हुन्छ मलाई। मैले गरेको प्रेडिक्सन, हरेक प्रेडिक्सन म लेखेर राख्छु, जहाँ पनि गरेको प्रेडिक्सन छ मैले प्रायः लेखेर राख्छु। र हजुरहरूसँग चिना हेर्दा पनि जति पनि हेरेको छु सबैको लेखेर राख्छु। मेरो यो आदत छ, यो क्यालकुलेसन गर्ने आदत छ र हरेक कुराहरू म तपाईँहरूलाई बुझाएर भन्ने गर्थेँ। र मेरो जेनजी आन्दोलन पछिका क्रममा चाहिँ हेर्नुभयो होला, धेरै मैले बुझाउन छोडेँ। किन बुझाउँदाखेरि तपाईँहरू बुझ्नुहुन्न, डाइरेक्ट टु the point होइन, डाइरेक्ट पोइन्ट टु पोइन्ट कुरा गर्दाखेरि तपाईँहरूले बुझ्नुहुन्छ। त्यही भएर मैले बुझाउन छोडेर डाइरेक्ट पोइन्ट पोइन्ट भन्न थालेँ होइन। त्यतिखेर मेरो 84 ब्रज 84 कोषको परिक्रमा थियो, तपाईँहरूलाई थाहा छ। अब जाउँ देशको विकास र न्याय कसरी हुन्छ त, जनताको न्याय र जेनजी सरकारको न्याय र हामी एक ढिक्का कसरी हुन सक्छौँ, त्यतातिर पनि मुख्य पोइन्ट जाउँ। हामी एक ढिक्का हुने भनेको प्रदेश खारेज, संविधान खारेज, हिन्दू राष्ट्र नेपाल र राजा ल्याएर तपाईँहरू चुनावमा हुमिएर चुनाव गर्दाखेरि एक ढिक्का हुने हो।
र यहाँ कतिजनाले मलाई प्रश्न गर्नुभएको छ, गुरु फागुन 1 गते झापाबाट राजा काठमाडौँ आउँदै हुनुहुन्छ, त्यही दिन गद्दीमा राख्ने भन्ने कुराहरू मलाई गर्नुभएको थियो। मैले भने हो, राख्दा हुने हो, तर योग अहिले छैन। किन छैन? एमाले, काङ्ग्रेस, माओवादी इत्यादि सबै मिलेर मात्र राजालाई राख्ने योग हो, एउटा व्यक्तिले मात्र राजालाई राखिँदैन। हिजो दुर्गा प्रसाईजीले जनमत सङ्ग्रहको कुरा गर्दा पनि मैले थर्काइदिएँ, दाइलाई गाली गरेँ, अहिले त्यो कुरा गरेर छोड्नुभयो। किन? मान्छे हो, गल्ती हुन्छ, सचिनुपर्छ। त्यस्तै झैँ अहिले दुर्गा दाई एकदम सचिनु भएको छ र जनमत सङ्ग्रह होइन, सबै मिलेर राजालाई ल्याउनुपर्छ र यो कुरा ध्रुव सत्य हो, यो कुरा हुन्छ, समय लाग्छ, धैर्यवान र स्थिर हुनुहोला। अब हिजोको जेनजीको पक्षमा म जान्छु। हिजो जेनजीको विद्रोह हुँदाखेरि सेनाले किन टेकओभर गरेन, सेनाले किन जोगाएन भन्ने कुरा छ। त्यहाँ धेरैजना राजनीतिक गर्ने व्यक्तिहरूले सेनालाई दोष लगाउनु भयो, सेनाले जोगाएन, यो भएन त्यो भएन, फलानो चिलानो भन्नुभयो। त्यो होइन। जसरी एउटा साधक, एउटा योगी, एउटा ध्यानी, एउटा सिद्ध पुरुष स्थिरवान, धैर्यवान, स्थिर, धीर हुन्छन्, हरेक परिस्थितिमा विचलित नभइकन चल्छन्। हो, त्यस्तै चाहिँ सेनाले हरेक परिस्थितिलाई नियन्त्रण गर्नको लागि, संरक्षण गर्नको लागि, जोगाउनको लागि स्थिर भएर हेरे। बलिरहेको आगोमा घिउ थप्दा झन बल्छ। सेनाले त्यहाँनिर झन विद्रोह गरेको भए झन विद्रोह हुन्थ्यो, तर सेनाले स्थिर भएर मोहन धारण गरेर चुप्प लागेर बसेको कारण सबै जनता सेनाको पक्षमा गए र सेनाले देशलाई टेकओभर गर्यो र जेनजीले भनेअनुसारै प्रधानमन्त्री, गृहमन्त्री चुज गर्यो, होइन, गरे। र यो जेनजीमा पनि चलखेल ज्यादा भयो, यसमा पनि हाइज्याक भयो। विशेष नाम मैले खुलाइसकेको छु, अहिले खुलाउँदिनँ, को को भन्ने कुरा पहिलेको भिडियोहरूमा खुलाएको छु। यी व्यक्तिहरू पनि भोलि जेल जान्छन्, परिपक्का जान्छन्, सिंहदरबार जलाउने, संसद भवन जलाउने सबै जान्छन्। कानुन सबैलाई आउँछ, सबैलाई कानुन लाग्छ, समय लाग्नुपर्छ। सन्तान प्लानिङ गर्ने बित्तिकै सन्तान हुँदैनन् कहिले, समय लाग्छ। भगवानको कृपा भयो भने 7 महिनामा जन्मिन्छ, होइन भने 9 महिना लाग्छ। त्यस्तै चाहिँ अहिले स्थिर छैन, स्थिर हुने बित्तिकै तपाईँहरू देखिहाल्नुहुन्छ, मैले बारम्बार भन्दै आएको छु। हो, सेनाले धैर्यवान स्थिर भएको कारणले नै देशलाई जोगाएको हो। त्यो बलेको आगोमा सेनाले टेकओभर गरेको थियो भने झन् बल्थ्यो, झन् विध्वंस हुन्थ्यो, झन् अरूको डेथ हुन्थ्यो, कतिको काख खोसिन्थ्यो, कतिको सिउँदो खोसिन्थ्यो है। त्यसैले गर्दाखेरि सेनालाई दोष लाउने यहाँ कुनै निर्णय नगर्नु होला। सेना भनेको देशको संरक्षण र यो चुनाव गर्नु भनेको एकदमै घातक चिज हो। तपाईँहरू हेर्नुहोला, मैले बारम्बार भनेको छु, विध्वंस हुन्छ। आज मात्र वीरगन्जमा सशस्त्र प्रहरीलाई कुटपिट गरे, झगडा भयो भन्ने कुरा मलाई प्राप्त भएको थियो। मैले बारम्बार भनेको छु, गोली सोली चल्छ, मान्छेको नेताहरूको मृत्यु हुन्छ होइन। यी चिजहरू इन्ट्रुसनले भन्ने चिजहरू पनि हुन्, जसको पास छ साधना त्यो चिजले व्यक्तिहरूलाई भनिदिन्छ पनि, र यो चिज त भइहाल्छ। त्यसैले गर्दाखेरि राम्रो मुहुर्त हेरेर, राम्रो समय हेरेर चुनाव गराउनु पर्थ्यो। चुनावै हाम्रो लागि अपरिहार्य होइन, चुनावै हाम्रो लागि सार होइन। चुनाव हिजो एमाले पनि गरायो, काङ्ग्रेसले पनि गरायो, माओवादीले पनि गरायो, हरेक पार्टीले चुनाव गरायो। चुनाव गरेर खोइ त परिवर्तन भएको, परिवर्तन खोइ त परिवर्तन भएको, परिवर्तन भएन। त्यसैले गर्दाखेरि परिवर्तनको जरा भनेको जसरी सेनाले स्थिर भएर हेरिरहेका थिए जेनजी आन्दोलनमा, त्यस्तै चाहिँ 20 वर्षदेखि स्थिर भएर हेरेको राजालाई नचिनेको कारणले यो भइरहेको छ। जुन दिन एमाले, काङ्ग्रेस, माओवादी इत्यादि पार्टीहरूले घुँडा टेक्दै जान्छन् नि, त्यो दिन तपाईँहरू हेर्नुहोला देशको मुहार फेरिन्छ। एकैचोटि त थोरै फेरिन्छ त, थोरै समय लाग्छ। राजा आएको केही समयपछि, केही वर्षपछि परिपक्व फेरिन्छ। र यो पक्ष भनेको राजाको पक्ष हो, यो पक्ष भनेको सनातनीको पक्ष हो। त्यसैले गर्दाखेरि विशेष भनेको जोड भनेको हामीले हिन्दू राष्ट्र नेपाल राज संस्था त्यो राखेर अगाडि बढ्नुपर्छ। र हिजो दुर्गा दाईको हिरासतबाट पनि त्यही माग थियो, त्यो भिडियो मैले फेसबुकमा बनाएर हालेँ, तपाईँहरूले पनि हेर्नुभयो होइन। र जसले सही काम गरेको छ उसको पक्षमा म धुरन्धार भएर उभिन्छु, अहिले पनि उभिन्छु, भोलि पनि उभिन्छु। तर उसले गल्ती गर्ने बित्तिकै म उसको पक्षमा खरो भएर विरोध गर्छु। हिजो बालेन शाहको पक्षमा म एकदम सही भएर उभिएको थिएँ, तर उसले गल्ती गर्दै आएका छन् धेरै कुरामा, तर अहिले म खोल्दिनँ। यहाँ खोल्ने बित्तिकै फेरि यहाँ द्वन्द्व उत्पन्न हुनसक्छ होइन। यो तपाईँहरूलाई पछि बुझाउँछु यो कुराहरू। र बालेन शाह पनि प्रधानमन्त्री हुने योग हो, मैले पटक पटक भनिआएको छु होइन। दुर्गा प्रसाईको पनि छ, विभिन्न अरू व्यक्तिहरूको पनि छन्, जति मैले चिना हेरेको छु प्रायः धेरै जस्तो व्यक्तिको मैले देखेको छु। तर कुन समय भन्ने कुराहरू चाहिँ गोपनीयमा राख्नुपर्छ। हरेक व्यक्तिको चिना कुण्डली खोलेर तपाईँहरूसँग भन्ने त्यो आँट र साहस मलाई दिँदैन, किनकि यो एउटा गोपनीयता पनि हुन्छ। र पहिले पहिले मैले पढाउँदाखेरि प्रेडिक्सन गरेका कुण्डलीहरू पहिलेका भिडियोहरूमा, पुरानो पुरानोहरू भिडियोमा बोर्ड शुद्ध छ होइन, र पछिका क्रमहरूमा मैले यो बन्द गरेँ है, अर्काको गोपनीयता खोल्न पनि हुँदैन। त्यसैले गर्दाखेरि अब देश बनाउने केवल राजाले हो, त्यसैले जय देश जय नरेश। अब देशको विकास केवल राज संस्था स्थापना हुन्छ र हिन्दू राष्ट्र नेपाल हुन्छ, प्रदेश खारेज हुन्छ, त्यसपछि देश विकास हुन्छ है त। ल जय जय श्री राधेश्याम।